सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगति सेवकाईमा। विशेष गरी हामीले नेपालको बालसंगति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बालसंगतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइबहिनीहरूलाई सिक्न वा सिकाउन सक्नुहुन्छ।
आजको हाम्रो पदमा सुरुमा नै मलाई प्रभु प्रभु भन्ने सबैले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् वाक्यबाट सुरु भएको छ। दोस्रोमा स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनी लेखिएको छ। यी पदहरूलाई व्यवहारमा प्रयोग गर्ने हो भने पहिलोमा मुखले काम गर्ने कुरालाई पाउँछौँ त दोस्रोमा इच्छा पालन गर्ने अर्थात् हामीहरूको व्यवहारिक काम गर्ने कुरालाई बुझिन्छ। किनभने मुखले मात्रै भन्ने हो त कति सजिलो छ, तर बोलेको वचनलाई पूरा गर्नलाई त्यति नै गाह्रो पनि छ। त्यसैले मुखले भन्दा कामले गरेको प्रेम साँचो हो। यो पदको लगत्तै केही व्यक्तिहरूले येशूलाई भन्दैछ, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौ, शक्तिशाली कामहरू गरेनौ? र येशूले स्पष्टले म तिमीहरूलाई चिन्दिन भनी भन्नुभयो। यहाँबाट हामी थाहा पाउँछौँ कि काम गर्दा मनमा प्रेमको भावना हुन कति जरुरी रहेछ। धेरै मानिसहरूले आफूलाई विश्वासीहरू भनेर बोलाउने गर्दछन्। हामी चर्च जान्छौँ, भेटी चढाउँछौँ, प्रार्थना गर्छौँ र भजनहरू गाउँछौँ। हामी विश्वासी देखिन्छौँ, तर येशूले हामीलाई मत्ती 7:21 चेतावनी दिनुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हामी मानिसहरू परमेश्वरको महिमा गर्ने र प्रार्थना गर्नेमा बढी ध्यान दिन्छौँ, तर येशूले भनिरहनु भएको छ कि प्रार्थना गर्नु र धार्मिक गतिविधिहरू गर्नु मात्र पर्याप्त छैन। साँचो विश्वास त्योभन्दा बढी हो। धार्मिक र आध्यात्मिक यी दुई एक सिक्काका दुई पाटाहरू जस्तै हुन्। हाम्रो विश्वासलाई एउटा सिक्का सम्झिनु जसका दुई पक्षहरू छन्, टाउको र पुच्छर। एकतर्फबाट हेर्दा यो टाउकोतर्फ देखिन्छ र अर्कोतर्फबाट फरक देखिन्छ, तर यो अझै पनि एउटै सिक्का हो। त्यसै गरी ईसाई जीवनका पनि दुई भागहरू छन्। यदि हामी चर्च जाने, भेटीहरू दिने, प्रार्थना गर्ने, भजनहरू गाउने, बाइबल पढ्ने जस्ता राम्रा र महत्त्वपूर्ण कामहरू गर्छौँ, तर यदि हामीले परमेश्वरको आज्ञा पालन गर्ने हृदय बिना नै त्यो कामहरू गर्छौँ भने ती व्यर्थ हुन्छन्। अरूलाई प्रेम गर्ने, क्षमा गर्ने, पवित्र जीवन बिताउने जस्ता काम गर्न गाह्रो हुँदा पनि परमेश्वरको आज्ञालाई पालन गर्ने हो भने यो एउटा साँचो विश्वासको हृदय हो। धर्म र आध्यात्मिकता फरक देखिन सक्छन्, तर तिनीहरू एउटै जीवनको भाग हुन्। यदि हामीले धार्मिक कुराहरूलाई मात्र ध्यान दिएर नियम जसरी नै पालन गर्यौँ भने हाम्रो विश्वास व्यर्थ नै हुनेछ। तर फेरि पनि हामी कुनै अनुशासन बिना आध्यात्मिक विचारहरूमा मात्र ध्यान केन्द्रित गर्छौँ भने पनि हाम्रो विश्वास असन्तुलित हुनेछ। परमेश्वर दुवै चाहनुहुन्छ, हाम्रो भक्ति र अनुशासनको जीवन र भित्री आज्ञाकारिता र प्रेम। त्यसो भए हामीले के गर्नुपर्छ त? हामी चर्च जान, प्रार्थना गर्न र भेटी चढाउन छोड्ने हो त? यस्ता कुराहरू राम्रा हुन्, तर हामीले यो विचार गर्न आवश्यक छ कि के म मेरो दैनिक जीवनमा साँच्चै परमेश्वरको आज्ञा पालन गरिरहेको छु? के अरूप्रतिको प्रेम मेरो कामहरूमा देखिन्छ? कसैले नहेरेको बेलामा पनि म कस्तो व्यवहारमा चल्छु भन्ने कुराले मेरो विश्वासलाई असर गर्छ? साँचो विश्वास एउटा सिक्का जस्तै हो, पूर्ण दुवै पक्षहरू भएका। त्यसैले परमेश्वरको राज्यमा प्रवेश गर्ने हो भने हामीले मुखले मात्र होइन, हाम्रो कामले पनि विश्वास गर्न जरुरी छ। जसरी गलाती 5:6 भनिएको छ, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। हो, विश्वास नै हो जुन प्रेमद्वारा काम गरिन्छ। सबैलाई जय मसीह। तिमीहरूले यसो भनेको सुनेको छौ होला, भन्न सजिलो तर गर्न गाह्रो। म मेरो आमा बुवालाई धेरै माया गर्छु भनेर भन्छु, तर मैले आमा बुवाले भनेको नमान्ने र उहाँहरूको अपमान गर्ने जस्ता कामहरू गरे भने के मैले उहाँहरूलाई साँच्चै नै प्रेम गर्छु र? यसरी नै आजको हाम्रो पदले भन्दछ कि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यहाँ प्रभु प्रभु भन्ने यो मुखले गर्ने काम हो, तर परमेश्वरको इच्छालाई पालन गर्ने भनेको हाम्रो काम, बोली, व्यवहारबाट काम गरेर देखाउने कुरा हो। बाइबलले हामीलाई मानिसको फल हेरेर चिन्नु भनेको छ। हामी कुनै रुख त होइनौ, त्यसो भए कस्तो फल हामीले फलाउँछौँ होला? यसले भन्छ मानिसको स्वभावबाट चिन्नु भनेको हो। परमेश्वरको साँचो शिक्षा पाएको व्यक्ति हो कि होइन, यो हामीले छुट्याउनु पर्छ। कुनै व्यक्तिले कसरी बोल्छ, बोलेको वचनलाई पुरा गर्छ कि गर्दैन, यस्ता कुराहरूलाई हेरेर चिन्नु भनेको हो। धेरै पटक हामीले कुरा गर्दै गर्दा गर्न नसक्ने कुराहरूलाई पनि सक्छु भन्ने गर्ने गर्छौँ, तर जब साँच्चै त्यो कामलाई गर्नु पर्दा सक्दैनौँ। त्यसै कारण हामी बोलीले भन्दा हाम्रो कामलाई बढी परमेश्वरलाई महिमा दिनुपर्छ। तर थप अर्को कुरा हामीले के थाहा पाउनुपर्छ भन्दा हामीभित्र प्रेम हुनु पनि उत्तिकै आवश्यक छ। याकुब 2:14 बताउँदछ, कसैले विश्वास छ त भन्छ तर काम गर्दैन भने के फाइदा? त्यसैले हामी बोलीले मात्र होइन, काम र व्यवहारबाट पनि काम गरौँ भनेको हो। त्यसै कारण कसैले धेरै नै महान काम गर्यो तर प्रेम बिना नै गरेमा त्यसको कुनै अर्थ नै हुँदैन। अझ स्पष्ट बुझ्नलाई हामी एउटा कथा सुनौ है। धेरै पहिले पहाडले घेरेको एउटा सानो गाउँमा दुई धनी मानिसहरू थिए, काजी र हर्क। गाउँका अधिकांश मानिस खेतीपाती गरेर बस्थे। मेहनतले जीवन चलाउँदै गाउँमा सबैले एकअर्कालाई सहयोग गर्ने चलन थियो। तर काजी र हर्कको स्वभाव भने बिल्कुलै फरक थियो। हर्के सधैँ आफ्नो प्रशंसा गर्न मन पराउँथ्यो। जहाँ गयो त्यही उसले भन्ने गर्थ्यो, मैले त पहिले यस्तो काम गरेको, म बिना त गाउँ नै चल्दैन। एक वर्ष गाउँमा ठूलो समस्या आयो। गाउँमा पानीको अभाव भयो। नदी निकै टाढा थियो। त्यसैले सबै गाउँले भेला भएर निर्णय गरे, नदीबाट नहर खन्ने। सबैले आफ्नो हिस्साको काम गर्नुपर्ने भयो। त्यही बेला हर्के उठेर बोल्यो, म त पहिले पनि नहर बनाएको मान्छे, म बिना यो काम हुँदैन। सबैले उसको कुरा सुने, तर मनमा सबैलाई थाहा थियो हर्केले बोल्छ धेरै, गर्छ कम। भोलिपल्ट सबै बिहानै नहर खन्न निस्किए, तर हर्के भने रातमै बहाना बनाएर गाउँ छोडिसकेको थियो। उसको घनिष्ठ आफन्त बिरामी भएको भन्दै उसले आफ्नो जिम्मेवारीबाट बच्यो। गाउँलेले बुझिहाले, बोल्नमा धनी तर काममा गरिब भनेको हर्क नै हो। यता काजी भने बेग्लै स्वभावको थियो। उसको बोली कडा भए पनि उसको मन भने ठूलो थियो। काजी लगायत सबै गाउँलेले महिनौसम्म घाम पानी सहँदै नहर खने। हर्के भने कतै गएर घुमिरह्यो। अन्तत नहर बन्यो र गाउँमा पानी आयो। खेतहरू हरियालीले भरिए, गाउँमा खुसी फैलियो। केही वर्षपछि सुक्खा पर्यो, बालीहरू बिग्रिए, कसैको घरमा अन्न रहेन। गाउँलेले एक अर्काबाट धान मागेर पनि जीवन धान्न सकेनन्। त्यति बेला हर्केलाई भेटेर कोहीले भने, हर्के दाई, के तपाईँले केही मद्दत गर्न सक्नुहुन्छ? हर्केले अनुहार बिगारेर भन्यो, मेरो पनि त हालत खराब छ, म के दिनु? एक दिन काजीले गाउँका मान्छे भोकले छटपटाइरहेको देख्यो। उसको आँखा रसाए र उसले सोच्यो, मसँग जे छ त्यो त गाउँकै कारण हो। भोलिपल्ट बिहानै काजीले गाउँभरि खबर पठायो, बोरा लिएर मेरो घर आउनु, जसलाई जति खाना चाहिन्छ म दिन्छु।
उसको भकारीमा थुप्रै वर्षदेखिको अन्न थियो, तर उसले एउटै दिनमा गाउँभरि बाँडिदियो। एक पैसाको पनि लोभ गरेन। काजीले विनम्र स्वरले भन्यो, तिमीहरू मेरा साथीहरू हौ। म जीवित रहँदा धेरै साथीहरू गुमाए। आज मसँग कोही छन् भने त्यो तिमीहरू नै हौ। म तिमीहरूलाई प्रेम गर्छु, त्यसैले यो मेरो तर्फबाट एउटा उपहार हो। गाउँलेहरूको आँखा आँसुले भरियो। त्यस दिनपछि गाउँलेहरूले काजीलाई धनी मात्र होइन, ठुलो मन भएको मान्छे भनेर चिन्न थाले। काजीकै कारणले धेरै परिवारहरू बाँचे र जब काजीको खेतमा काम गर्ने बेला हुन्थ्यो, गाउँलेहरू बिना ज्याला बिना माग मनदेखि नै गएर काम गरिदिन्थे। जसरी कथामा काजीले आफ्नो मुखले भन्दा कामबाट गाउँलेहरूप्रतिको प्रेमलाई देखाए, हामीले पनि बोलीले मात्र नभएर हाम्रो कामले झन बढी परमेश्वरको महिमा गर्नुपर्छ। तिमीहरू पनि स्कुलमा साथीहरूलाई तिमीहरूले सक्ने कुराहरूमा मद्दत गरेर पनि परमेश्वरको महिमा गर्न सक्छौ। अझ विश्वासीहरूले विशेष गरी आफूले बोलेको वचनहरू सधैँ पुरा गर्नुपर्छ। यदि हामीले झुट बोल्छौँ भने त्यसमा परमेश्वरको महिमा हुँदैन। त्यसैले येशूले भन्नुभयो, यदि हो भने हो, होइन भने होइन, यो भन्दा बढी नभन। हामीले हाम्रो साथीहरूलाई असल सुसमाचार सुनाउने भनेकै हामीले गर्ने व्यवहार र बोलीले हो। परमेश्वरको इच्छा पनि यही हो कि हामीले हाम्रो कामहरूबाट पनि उहाँको महिमा गरौँ। त्यसैले अन्तमा म फेरि भन्न चाहन्छु, हामी मुखले प्रभु प्रभु भनेर परमेश्वरको प्रशंसा गरे तापनि व्यर्थ हुनेछ, किनभने परमेश्वर हाम्रो मुखको प्रशंसा भन्दा हामीले गरेको कामहरूबाट आफ्नो महिमा दिनुहुनेछ।
तपाईँले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईँहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईँहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईँहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईँहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईँहरूले आफ्नो एकता सङ्गतिका बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।